ब्युटी अफ लाइफको अर्को श्रृङ्खलामा यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। हजुर, हामी जीवनको सुन्दरताको विषयमा कुराकानी गर्ने गर्दछौँ। जीवन कति सुन्दर छ र यो सुन्दर जीवनलाई कहिलेकाहीँ हामीले सस्तो रूपमा बनाइराखेका हुन्छौँ। विभिन्न सामाजिक सञ्जालहरू प्रयोग गरेर हामी चाहिँ आफ्नो व्यथालाई देखाउन खोज्छौँ। जति हामी व्यथालाई देखाउन खोज्छौँ, जति हामी भिडको पछाडि लाग्छौँ नि, त्यति नै बढी दुःख चाहिँ हामीलाई हुन्छ, त्यति नै बढी पीडा हुन्छ। एउटा घटना म तपाईँलाई बताउन चाहन्छु अथवा एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु। म चाहिँ येशू ख्रीष्टको अनुयायी हुँ अथवा येशूलाई पछ्याउने मानिस हुँ। त्यसैले येशूले गर्नुभएका कार्यहरू मलाई धेरै मनपर्छ र येशूले गर्नुभएका कार्यहरू तपाईँको अगाडि पनि बाँड्न मलाई एकदमै मनपर्छ। येशू ख्रीष्टले जब प्रचार गर्नुभयो नि, हजारौँको सङ्ख्यामा मानिसहरू आए, महिलाहरू, पुरुषहरू, धेरै धेरै मानिसहरू उहाँको वचन सुन्नको लागि, उहाँबाट निस्किएका अधिकारपूर्ण शब्दहरू सुन्नको लागि अथवा उहाँले गर्नुभएका आश्चर्य कामहरू हेर्नको लागि मानिसहरूको जमातहरू भेला हुन्थ्यो। अनि तर आफूलाई कहिले पनि त्यो जमातको भरमा येशू ख्रीष्टले छोड्नु भएन। उहाँले आफूसँग रहनको लागि 12 जना चेलाहरूलाई नियुक्त गर्नुभयो र ती चेलाहरूलाई सिकाउनु भयो अनि उनीहरूलाई हुर्काउने कामहरू गर्नुभयो, परमेश्वरको राज्यको बारेमा बताउनु भयो, हुन आउने कुराहरू बताउनु भयो। त्यस्तै भिडको पछाडि उहाँ लाग्नु भएन कहिले पनि। धेरै समय अहिलेको संसार कस्तो भएको छ तपाईँलाई भनौँ, अहिलेको संसार हामीलाई भिड मनपर्छ। धेरै कुराहरू सामाजिक सञ्जालहरूबाट अथवा विभिन्न कुराहरू प्रयोग गरेर हामी राताराती हिट हुन चाहन्छौँ अथवा हाम्रो धेरै कुराहरू हामी सबैलाई बताउन चाहन्छौँ। तर वास्तवमा तपाईँलाई म एउटा कुरा बताउन चाहन्छु, तपाईँको जीवनलाई बुझ्ने व्यक्ति को छ त? तपाईँलाई नजिकबाट हेर्ने व्यक्ति को छ त? तपाईँलाई वास्ता गर्ने व्यक्ति को छ त? सायद तपाईँ भिडबाट सहानुभूति लिन चाहनुहुन्छ होला। भिडबाट तपाईँ आफूलाई, मलाई चाहिँ कसैले वास्ता गरोस्, मलाई कसैले प्रेम गरोस् भन्ने चाहनुहुन्छ होला। तर म तपाईँलाई आज एउटा कुरा बताउन चाहन्छु, येशू ख्रीष्ट तपाईँलाई वास्ता गर्नुहुन्छ, येशू ख्रीष्ट तपाईँलाई माया गर्नुहुन्छ, येशू ख्रीष्ट तपाईँलाई प्रेम गर्नुहुन्छ। धेरै समयमा हामी भिडको इच्छाहरू खोज्छौँ, भिडको अथवा अरू मानिसहरूको इच्छाहरू हामी खोजिराखेका हुन्छौँ। तर परमेश्वरको इच्छा हामी खोज्ने कोसिस गरौँ। परमेश्वरको इच्छा जब हामी खोज्छौँ नि, परमेश्वरको इच्छाले चाहिँ हामीलाई शान्ति दिन्छ। हामी कुन मार्गमा हिँड्नुपर्ने हो, हामी कहाँ जानुपर्ने हो, त्यो कुरा पनि हामीलाई बताइराखेको हुन्छ। आफूलाई अरूबाट सहानुभूति दिने कोसिस नगर्नुहोस्। तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा तपाईँलाई सृष्टि गर्नुहुने परमेश्वरलाई राम्रोसँग थाहा छ। उहाँको नजिक जानुहोस्, उहाँमा रहेर तपाईँ परमेश्वरले मेरो जीवनमा के इच्छा राख्नु भएको छ म त्यो जान्न चाहन्छु, अथवा येशू म तपाईँलाई अझै नजिकबाट चिन्न चाहन्छु। येशूले के भन्नुभएको छ, मलाई मित्र भन, म तिम्रो मित्र हुन चाहन्छु अथवा म तिम्रो प्रेमी हुन चाहन्छु ताकि म तिम्रो कुराहरू बुझ्न सकौँ भनेर। येशू चाहिँ तपाईँलाई बुझ्न चाहनुहुन्छ, तपाईँको नजिक रहन चाहनुहुन्छ, अझै नजिक तपाईँको आउन चाहनुहुन्छ। मानिसले दिएको सल्लाह पनि ठिकै हुन सक्छ, तर जुन कुरा परमेश्वरले, येशू ख्रीष्टले तपाईँको लागि राख्नु भएको छ नि, त्यो अरूभन्दा एकदमै फरक छ। जुन योजनाहरू परमेश्वरले तपाईँको जीवनको लागि बनाउनु भएको छ नि, त्यो योजनाहरू एकदमै फरक छ। र मैले यो भन्दै गर्दाखेरि तपाईँलाई लाग्न सक्छ यसले धर्म प्रचार गरिरहेको छ। धर्म प्रचार पक्कै पनि सबै ठाउँबाट सबै मानिसले गरिराखेका हुन्छन्। धर्म भनेको कुनै पनि ठाउँमा राख्नु एउटा आस्था, आफूले गर्ने कार्यहरू पनि हो धर्म भनेको, असल कामहरू पनि हो धर्म भनेको। तर येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको के हो त? येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको नयाँ कुरा म तपाईँलाई बताउन चाहन्छु। यो चाहिँ पश्चातापको जीवन हो। येशू ख्रीष्टलाई विश्वास गर्नु चाहनुहुन्छ भने तपाईँले पश्चातापको जीवन पनि जिउनुपर्छ, पश्चाताप गर्नुपर्छ तपाईँले। यो सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ। जस्तो धर्मले पश्चातापको माग गर्दैन, धर्मले असल कामको माग गर्दछ। तर येशू ख्रीष्टमा आइसकेको जीवनले चाहिँ के को माग गर्दछ भने पश्चातापको माग गर्दछ। हामीले हाम्रो जीवनमा धर्मशास्त्रले हामीलाई बताएअनुसार हामी आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मेका हुन्छौँ, पाप बोकेर जन्मेका हुन्छौँ। र हामी जब हुर्कने क्रममा पनि दिन प्रतिदिनको जीवनमा हाम्रो सोचाइबाट, हाम्रो हेराइबाट, हाम्रो बोलीबाट, हाम्रो चालचलनबाट हामीले पाप गरिराखेका हुन्छौँ र त्यसबाट छुटकाराको लागि हामीले प्रार्थना, पश्चातापको प्रार्थना गर्नुपर्छ। र येशूसँगको हिँडाइले पश्चातापको माग गर्दछ। धर्मले पश्चातापको माग गर्दैन, येशूसँगको हिँडाइले पश्चातापको माग गर्दछ। धेरै समयमा हामी हाम्रो जीवनमा आएका विभिन्न परिस्थितिहरूले गर्दा यति हतोत्साहित हुन्छौँ कि हामीलाई कसले जवाफ देला, हाम्रो लागि को बोल्देला भन्ने हामीलाई लाग्न सक्छ। तर हरेक दिन मानिसको इच्छामा होइन, परमेश्वरको इच्छालाई खोजेर अगाडि बढ्नुहोस्। परमेश्वरले तपाईँको जीवन सुन्दर बनाउन चाहनुहुन्छ। एउटा लिली फुललाई हेर्नुहोस् त, कति सुन्दर रूपमा परमेश्वरले पहिराउनु भएको छ भने तपाईँ र मेरो जीवनलाई पनि त्योभन्दा उत्तम तरिकाले परमेश्वरले पहिराउन चाहनुहुन्छ। भोलिको फिक्री सबैलाई लाग्छ, तर भोलिको फिक्री गरेर हामीले आफ्नो एक दिनमा एउटा आयु पनि हामीले थप्न सक्दैनौँ। भोलिको फिक्री गर्नुको सट्टा आज जे छ त्यसमा सन्तुष्टिसहित भक्तिको जीवन जिउने हो भने हाम्रो जीवन अवश्य पनि आशिषमय हुनेछ। र मैले भनिहालेँ, येशू ख्रीष्टसँगको हिँडाइ फरक हिँडाइ छ। यो चाहिँ पश्चातापको जीवन हो। हजुर, हामीले गरेको भुल, गल्ती, पाप, अपराध पश्चाताप गर्दै परमेश्वर पिताको इच्छालाई हाम्रो जीवनमा हामी खोज्ने कोसिस गर्छौँ। र जब हामी उहाँको इच्छालाई खोज्छौँ नि, तब हाम्रो जीवनमा नयाँ शान्ति, नयाँ आनन्द, नयाँ उत्साह थपिन्छ। त्यति मात्र होइन, नयाँ ऊर्जा पनि। र यस संसारमा उहाँको उपस्थितिलाई महसुस गर्न सक्छौँ। र जहाँ परमेश्वरको उपस्थिति छ, त्यही नै स्वर्ग हो हाम्रो लागि। स्वर्ग खोज्न कहीँ जानु पर्दैन। जहाँ येशू हुनुहुन्छ, जहाँ परमेश्वर हामीसँग हुनुहुन्छ, त्यही नै हाम्रो लागि स्वर्गीय स्थान हुनेछ। दर्शकवृन्द, हामी धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँले यो कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएको लागि। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ, तपाईँको सल्लाह, सुझाव, प्रतिक्रियाहरू हामीलाई दिन नबिर्सिनुहोला। साथसाथै एनसीसी युकेद्वारा सञ्चालित आत्मिक उपहार मिडिया तपाईँलाई कस्तो लागिरहेको छ, कृपया लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सिनुहोला। र विभिन्न यस्तै आत्मिक कुराहरू तपाईँ हेर्न चाहनुहुन्छ, अरूसँग सेयर गर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। धन्यवाद। जय मसीह।